कुरा के हो त त्यो जान्नको लागि मैले धेरै मिहिनेत गरेर मैले पुराण, 18 पुराण, महाभारत आदिबाट सबैबाट चाहिने मैले खोजेर त्यसको सारांश, कन्क्लुजन अनि गड्स लभ स्टोरी, भगवानको प्रेम कथा, त्यो किताब मैले चाहिँ नि लेखेर म एउटा हाम्रो पब्लिकेसनलाई दिएको छु। पूर्व अब यो जेठको 15 गतेसम्म आउँछ गड्स लभ स्टोरी।
भनेपछि त्यो कहिलेसम्म छापिन्छ?
शिवजी र किराँत किराँतिनीहरूको रूपमा चाहिँ नि अवतरण भएर त्यो गरेको लभ स्टोरी। हरेक वस्तुलाई प्रेम गर्छौँ। एउटा मानव यो कलम भयो, पेन भयो, यो पेनसँग पनि कलमसँग पनि हामीले प्रेम गर्छौँ, किनभने मानिस स्वार्थको लागि निर्जीव वस्तुसँग प्रेम गर्छ। किनभने यो कलमले लेख्दासम्म मैले त्यहाँ प्रेम गरिरहेको हुन्छु। म स्वर्ग जान्न, मेरो एउटा शर्त छ, त्यो शर्त पुरा नगर्दासम्म म स्वर्ग जान्न। बाबा हजुरले मलाई नारायणलाई विवाह गरेर दिनु भन्नुभएको कारणले गर्दा म यसरी आएर शिवजीको तपस्या गरेको हो। यदि हजुरले मलाई शिवजीसँग विवाह गरेर दिनुहुन्न भने म यहाँ प्राण त्याग गर्छु।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म कृष्ण नेउपाने। यतिखेर विशाल नेपाल टिभीको स्क्रिनमा हुनुहुन्छ एकजना प्रसिद्ध आचार्य गुरु तुलसीराम पोखरेल।
हजुर
उहाँसँग हामी मुख्य रूपमा गड्स लभ स्टोरीको बारेमा चर्चा गर्छौँ।
हजुर
उहाँले धेरै पुस्तकहरू लेख्नु भएको छ।
हजुर
अहिले समाजमा देवताको प्रेम कथा, लभ स्टोरी कस्तो थियो भनेर धेरै दर्शकवृन्दहरूले सोध्नु भएको छ।
हजुर
हामीले यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ।
हजुर, धन्यवाद।
गुरुलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार। अब गड्स लभ स्टोरीको विषयमा भन्नुपर्दा यो अत्यन्त व्यापक कुरा हो। प्रेम भन्ने कुरो अत्यन्त व्यापक कुरा छ। अहिले समाज, राष्ट्र, अन्तर्राष्ट्रिय स्तरमा प्रेमको परिभाषा के हो यो हामीले बुझ्न नसकेर समाजमा विभिन्न किसिमका विकृति विसङ्गतिहरू आइरहेका छन्। आज हेरौँ भर्खरका वयस्क चाहिने केटाकेटीहरू प्रेम के हो, त्यसलाई कस्तो किसिमको प्रेमलाई प्रेम भनिन्छ, त्यसको परिभाषा के हो त्यो बुझ्न सकिरहेका छैनन्। अब शास्त्रमा शास्त्रीय मान्यता अनुसार प्रेम भनेको के हो, गड्स लभ स्टोरी भनेको के हो, प्रेमको परिभाषा के हो, भगवानले कसरी प्रेम गर्नुहुन्थ्यो त्यो विषयमा र शास्त्रमा, पुराणहरूमा, महाभारतमा, उपनिषदहरूमा अनि गड्स लभ स्टोरी, भगवानको प्रेम कथा कस्तो किसिमको छ त, व्याख्या छ त, त्यो भन्ने विषयमा धेरै छरिएर रहेका प्रेमका कथाहरू, प्रेमको चाहिने प्रस्तुतिकरण, त्यो चाहिने कसरी प्रेम गर्नुपर्छ, प्रेमको परिभाषा के हो, अहिलेको समाजको माग अनुसारको प्रेम के हो, त्यसको पहिचान गर्नको लागि त्यसको प्रेमको परिभाषा ठेट कुरा के हो त, त्यो जान्नको लागि मैले धेरै मिहिनेत गरेर मैले पुराण, 18 पुराण, महाभारत आदिबाट सबैबाट चाहिने मैले खोजेर त्यसको सारांश, कन्क्लुजन अनि गड्स लभ स्टोरी, भगवानको प्रेम कथा, त्यो किताब मैले चाहिँ नि लेखेर म एउटा हाम्रो पब्लिकेसनलाई दिएको छु। पूर्व अब यो जेठको 15 गतेसम्म आउँछ।
भनेपछि त्यो कहिलेसम्म छापिन्छ?
किन
भनेपछि त्यो गड्स लभ स्टोरीमा कुन कुन देवताहरूको प्रेम कहानी जोडिएको छ?
यसमा त भगवान शिवको प्रेम कहानी छ, अनि भगवान कृष्णको रासलीलाको बारेमा वर्णन छ, इन्द्रको लभ स्टोरीको बारेमा वर्णन छ, स्वर्गका अप्सराहरूको बारेमा वर्णन छ, अनि त्यस्ता चाहिँ नि राजा नलको प्रेम कथाको बारेमा छ, अनि शकुन्तलाको प्रेम कथाको बारेमा छ, अनि लगायत चाहिँ नि धेरै प्रेम कथाको बारेमा त्यहाँ मैले लेख्न प्रयास गरेको छु। त्यहाँ चाहिँ नि मैले व्यापक रूपमा हाम्रो पौराणिक कालमा भएका लभ स्टोरीहरू अनि लभ स्टोरीहरू त्यहाँ मैले लेख्ने प्रयास गरेको छु। जबकि भगवान्ले समुद्र मन्थन गर्नुभएको बेला आफै मोहिनी रूप धारण गरेर अनि चाहिँ नि अमृत बाँडेको प्रेम कथा गड्स लभ स्टोरी, शिवजी र किराँत किराँतिनीहरूको रूपमा चाहिँ नि अवतरण भएर त्यो गरेको लभ स्टोरी अनि गजब छ।
भनेपछि गजबको रहेछ। अब हामी दर्शकवृन्दहरूलाई कुराउन चाहँदैनौँ, हामी लभ स्टोरी शिवबाट सुरु गर्छौँ, शिव र पार्वतीबाट।
हजुर हजुर, शिव र पार्वतीको बारेमा अब मैले लभको परिभाषा पहिला त्योभन्दा अगाडि लभ भनेको के हो त्यसको परिभाषा दिन चाहन्छु।
के लभ लभ भने?
लभ भनेको चाहिँ नि हामीले गर्ने जुन लभ छ नि त्यो पृथक पृथक किसिमको लभ स्टोरीहरू छ। मान्छेले विभिन्न आफ्नो समय, देश, काल, परिस्थिति, अवस्था अनुसारको लभ र प्रेम फरक फरक हुन्छ। एउटा बालक जन्मिसकेपछि उसको माताले गर्ने बालकपट्टि गर्ने प्रेम त्यसको परिभाषा छुट्टै छ। वयस्क भएपछि त्यो पुत्रसँग गर्ने प्रेम, उसको पुत्रीसँग गर्ने प्रेम त्यसको परिभाषा छुट्टै छ। श्रीमान र श्रीमती बिचको जुन प्रेम सम्बन्ध हो त्यसको परिभाषा छुट्टै छ। र हामीले हरेक वस्तुलाई प्रेम गर्छौँ, हरेक वस्तुलाई प्रेम गर्छौँ। एउटा मानौँ यो कलम भयो, पेन भयो, यो पेनसँग पनि कलमसँग पनि हामीले प्रेम गर्छौँ, किनभने मानिस स्वार्थको लागि निर्जीव वस्तुसँग प्रेम गर्छ। किनभने यो कलमले लेख्दासम्म मैले त्यहाँ प्रेम गरिरहेको हुन्छु, कलमको मसी सकिएपछि यो कलम लगेर मैले टोकरीमा यसरी फालिदिन्छु। यो प्रेम हो। कलमसँग, निर्जीव वस्तुसँग नि मान्छेले प्रेम गर्छ। हामीले हरेक वस्तुसँग प्रेम गर्छौँ, सजीव वस्तुसँग नि प्रेम गर्छौँ, निर्जीव वस्तुसँग नि प्रेम गर्छौँ। अनि घरमा पालेर राखेको कुत्ता छ, कुत्तासँग पनि हामीले प्रेम गर्छौँ। राजा युधिष्ठिर महाराजले अनि त्यो चाहिँ नि सबै कुरो त्यत्रो भयो, महाभारत काण्ड भयो, सबै अन्तिममा सबै उनका पाँच पाण्डवहरू सबै देहावसान भइसकेपछि अन्तिममा उहाँको चाहिँ नि कर्म देखेर भगवान्ले चाहिँ नि स्वर्ग लान विमान आयो। स्वर्ग लैजान भनेर विमान आउँदाखेरि एउटै मात्र चाहिँ नि भगवान्को दूतसँग एउटै प्रश्न राख्नुभयो, तपाईँ हिँड्नुहोस् यो विमानमा चढेर स्वर्ग भनेर भन्दा म स्वर्ग जान्न, मेरो एउटा शर्त छ, त्यो शर्त पुरा नगर्दासम्म म स्वर्ग जान्न। के छ त महाराज भनेर भन्दा, मेरो जिन्दगीभरि मेरो लाइफभरि एउटा कुत्ताले मलाई सेवा गर्थ्यो, त्यो कुत्तालाई नलिकन म स्वर्ग जान सक्दिनँ। युधिष्ठिर महाराजले भन्नुभयो, पाँच पाण्डव त स्वर्गारोहण भइसकेको अवस्था थियो, अन्तिम अवस्थामा उनीहरूलाई चाहिँ अब सहित स्वर्ग लैजाने भनेर भगवान्को चाहना अनुसार आउनुभयो। युधिष्ठिरलाई चाहिँ लिन भनेर आउँदाखेरि उहाँले चाहिँ नि उहाँको कर्मबाट चाहिँ नि प्रभावित भएर भगवान्ले चाहिँ नि पढाउँदाखेरि यो मलाई मेरो जीवन आजीवनभरि मेरो सेवा गर्ने कुत्ता छ, यो कुत्तालाई लिएर यदि हजुर चाहिँ लैजानुहुन्छ भने म पनि जान्छु, नाइ पनि जान्न। ओहो महाराज, तपाईँ यत्रो राज्यको ठुलो संसारले मानेको राजा हुनुहुन्छ, तपाईँ चाहिँ नि यो कुत्ताको मोहमा फस्ने हुन्न, यो कुत्तालाई चाहिँ हजुर लैजानुहुन्न। होइन, म महाराज भएको कुनै अर्थ हुन्न यो कुत्तालाई स्वर्ग लैन भने, किनभने उसले मेरो धेरै ठुलो सेवा गरेको छ। भनिसकेपछि वार्ता भयो। वार्ता हुँदा हुँदा महाराजको शर्तलाई मान्ने अवस्थामा पुग्नुभयो दूतले, अनि कुत्तालाई सँगै लिएर स्वर्ग चाहिँ नि प्रस्थान भयो। यो कथा चाहिँ नि महाभारतमा छ। यो गड्स लभ स्टोरीको ज्वलन्त उदाहरण हो, ज्वलन्त उदाहरण।
अब यो महाभारतको कथा हामी पछाडि जोड्छौँ गुरु, अब शिव पार्वतीकैतर्फ लागौँ।
शिव पार्वतीको कथा प्रसङ्गमा जान्छु। त्यो अनि यही कथा प्रसङ्ग यो संसारमा भएका चर अचर वस्तुको गर्ने लभ स्टोरी, माया प्रेम फरक फरक छ। शिव र पार्वतीको लभ स्टोरीको बारेमा म हजुरहरूलाई बताउन गइरहेको छु, किनभने पार्वतीले शिवजीलाई अत्यन्त प्रेम गर्नुहुन्थ्यो। अनि तर पार्वतीका पिताले नारायणलाई पार्वती दिन चाहनुहुन्थ्यो, नारायणसँग विवाह गर्न गराइदिन चाहनुहुन्थ्यो भगवान नारायणसँग।
भगवान नारायणसँग।
तर यो कुरो पार्वतीलाई मन परेको थिएन, किनभने पार्वती त्यो कुरो बाबाको कुरो मन नपरेपछि उनी चाहिँ नि उनी घरबाट निक्लिन्।
निक्लिएर साथीभाइहरूले पार्वतीलाई हरण गरेर लगे। हरिता अलिभी भनेको साथीहरूले हरिता भनेको हरण गरेर लगे। यस्तो प्रकारले हरण गरेर लगे कि साथीहरूले। अनि पार्वती त कहाँ गइन् कहाँ गइन्, पार्वतीको पितालाई चाहिँ नि हिमालय पर्वतलाई अनि चाहिँ नि थाहा भयो, मेरो छोरी कहाँ गइन्, मेरो छोरी कहाँ गइन्, खोज्दा खोज्दा एकदमै गाह्रो भयो।
थाहा भएन।
अनि उनी त पार्वती त रुख बिरुवा भएको जङ्गलमा जहाँ ओढार छ त्यहाँ कन्दरामा गएर तपस्या गर्न लागिन्। मलाई त बाबाले दिएको चाहिँ नि नारायणसँग विवाह गरेर दिने जुन कुरो छ त्यो मलाई मन परेको छैन, मलाई शिवजी नै पति चाहिन्छ। गड्स लभ स्टोरी भनेको यही हो। पार्वतीको प्रेम शिवपट्टि अनुरक्त हुनुभयो। मलाई चाहिने बाबाले मलाई शिवजीसँग बिहा गरेर नदिए म घरै आउन्न, मेरो प्राण त्याग गरिदिन्छु यहीँ भनेर उहाँले तपस्या गर्न लाउनु भयो। अनि झारपात पतिङ्गरहरू खाएर बालुवाको ऊ बनाएर वेदी शिवलिङ्ग बनाएर पूजा तरिकाले चाहिँ पूजा गर्न लाग्नुभयो। पूजा गर्नुभयो। पूजा गर्दा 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 अनि पूजा गरिसकेपछि शिवजी प्रसन्न हुनुभयो। मलाई किन बोलाएको त तिमीले, ल भन त भने शिवजी फ्याट्ट त्यहाँ उत्पन्न हुँदा, प्रभु मैले हजुरसँग विवाह गर्न चाहन्छु, तर मेरो बाबाले हजुरसँग बिहा गर्न दिनु सहमति छैन भनेर भनेपछि तथास्तु भनिदिनु भयो शिवजीले। तथास्तु भनेपछि ओके भन्नुभयो। अब चाहियो बाबाको बाबाआमाको पनि केही अनुमति त स्वीकृति चाहियो।
स्वीकृति चाहियो।
अब चाहिएपछि खोज्दै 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 आउँदाखेरि त छोरीको हालत त्यो देख्दा, किन गरेको नानी यसरी, तिमी घर छोडेर किन हिँडेको, यसरी तिमी तिम्रो माग के छ भनाइ, तिम्रो भनाइ भन, किन यो तपस्या यसरी गरेको भन्दा, बाबा हजुरले मलाई नारायणलाई विवाह गरेर दिनु भन्नुभएको कारणले गर्दा म यसरी आएर शिवजीको तपस्या गरेको हो। यदि हजुरले मलाई शिवजीसँग विवाह गरेर दिनुहुन्न भने म यहाँ प्राण त्याग गर्छु, म चाहिँ नि मलाई शिवजीसँग नि विवाह गरेर दिनुपर्छ भनेर चाहिँ नि भनिसकेपछि अनि उनका पिता हिमालय पर्वतले हुन्छ ओके त्यसो भने म दिन्छु भनेर भनिसकेपछि शिव र पार्वतीको बिचमा विवाह भएको प्रसङ्ग गर्ल्स लभ स्टोरीमा यो जान्छु।
गुरु मैले यहीँनिर रोकेँ, तपाईँलाई अलिकति रोकेँ।
हजुर ल हस् धन्यवाद।
एउटा जिज्ञासा के आउँछ भन्दाखेरि शिव र पार्वतीको इन्टरकास्ट लभ स्टोरी भन्छन् के धेरैले, यो इन्टरकास्टसँग कसरी जोडिया छ गुरु?
हो शिव र पार्वतीको इन्टरकास्ट लभ स्टोरी हो। हिमालय पर्वतकी छोरी पार्वती, किराँत स्वरूप शिव, लभ स्टोरी हो। आज हामीले जति चाहिने भगवान भनेर शिवजीलाई मान्छौँ, म यो जातको भन्छ त्यो जातको भनेर भन्छौँ, विभिन्न जातका लभ गरेर लिएर गएका हुन्छन् केटीहरू। आफ्नै घरमा आफ्नो एउटा बुहारीलाई अन्तर्जातीय विवाह गरेर गएको बुहारीलाई स्वीकार गर्दैनन्। शिव र पार्वतीलाई तपाईँले पूजा गर्नुहुन्छ अनि शिव पार्वती भगवान भनेर चाहिँ नि अर्चना गर्नुहुन्छ शिव पार्वतीलाई। शिव र पार्वतीको लभ स्टोरी किराँत एउटा चाहिँ नि किराँत स्वरूप एउटा ब्राह्मणको छोरी अनि चाहिँ ब्राह्मणको बिचमा अन्तर्जातीय विवाह, जुन भगवान्लाई आदिदेव सनातन शिव भनेर पूजा गर्छौँ, त्यतिखेर लभ स्टोरी अन्तर्जातीय विवाह प्रसङ्ग थियो।
किराँती र ब्राह्मणको बीच
हामी त्यो कुरालाई बुझेका छैनौँ। ओ मेरो छोराले त यो जात ल्यायो, त्यो जात ल्यायो, त्यहाँ ल्यायो भनेर आफ्नो घरमा ल्याएपछि कन्याको कुनै जात हुँदैन, कन्याको कुनै पनि जात हुँदैन। जुन वरसँग गयो त्यसको त्यही जात हुन्छ, त्यही थर हुन्छ। शास्त्रीय मान्यता पनि त्यो छ। हामी चाहिँ त्यो गर्छौँ। तर शिव पार्वतीको इन्टरकास्ट म्यारिज हो। अनि हामीले जुन भगवान् शिवजी हामीले मान्छौँ सबै इन्टरकास्ट म्यारिज हो। त्यसै कारणले गर्दाखेरि यो शिव र पार्वतीको प्रेम कहानी यस्तो छ कि यो चाहिँ नि तीन लोक पृथ्वी आकाश जल तेज वायुमा जति चाहिने जो छ त्यो सबै शिवजीको चाहिँ तरङ्ग र शिवजीको प्रेमबाट चलिरहेछ। अहिलेसम्म यो संसार शिवजीको प्रेमबाट बाँचेको नै भने यो संसार केही पनि रहन्थेन।
कसरी गुरु? प्रेम
शिवजीको प्रेमबाट चलेको छ। कसरी चलेको छ भन्दा शिवजीले सृष्टि स्थिति संहार शिवजीले गर्नुहुन्छ। त्यसै कारणले गर्दा शिवले हामीलाई सबै कुरो स्थिति पनि गर्नुहुन्छ। हामीलाई माया रूपी मायामा हामी को परिकल्पना गरेर अनि स्त्री र पुरुषको परिकल्पना गरेर अनि शिवजीले निर्माण गरेको यो सारा जगत गड्स लभ स्टोरी। भगवान् यो हाम्रो शरीर, देहशुद्धि, पृथ्वी, आकाश, जल, तेज, वायु, पानी सबै भगवान् शिवले सिर्जना गर्नुभएको। यो शिवले सिर्जना गरेको पञ्चभौतिक शरीरबाट हरेक जीवहरू उत्पत्ति भएन। हरेक जीवमा लभ स्टोरी छ। चाहे माछा पानीभित्रको माछा होस् त्यसमा पनि पुरा लभ स्टोरी छ। चाहे उड्ने चराहरू होस्, चरा भँगेरा र भँगेरीको कथा भन्नुहोस्, चाहे परेवाको कथा भनौँ, चाहे चाहिँ नि अनि संसारमा जति चाहिँ नि कपालहरू जोडीहरू छन् सब प्रेमबाट मात्रै संसार चलेको छ। त्यहाँ प्रेमको परिभाषा मात्रै फरक हो। यो संसार हामीले हेर्ने सारा जगत जति प्रेमै प्रेमले भरिपूर्ण छ। जीव जगत सारा प्रेमले भरिपूर्ण छ। हामी मानिसहरू बिचमा पनि प्रेमले भरिपूर्ण हुनुपर्छ, तर मानिसमा प्रेमको परिभाषा के हो त्यो पहिचान भएन।
अब यहीँनिर गुरु, यहीँनिर जस्तै भगवानको पालाको प्रेम र अहिलेको प्रेम, अहिलेको प्रेममा चाहिँ मान्छेहरू आसक्तिमा बढी गए होइन, आसक्ति बुझ्नुभयो होला तपाईँले होइन, त्यसैको लागि कुद्ने कि होइन, केटा पनि त्यसैको लागि कुद्ने, केटी पनि त्यसैको लागि गर्ने होइन।
त्यही हो चाहिने। हजुर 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 हजुर। कुद्ने, कुद्ने, केटी पनि त्यसैको लागि कुद्ने। हो,
तर भगवानको पालामा त त्यस्तो थिएन होला।
थिएन, भगवान्को पाला थिएन। भगवान्को पालामा अत्यन्त शुद्ध थियो, अत्यन्त शुद्ध। वैदिक कालमा शुद्ध मन, शुद्ध विचार, शुद्ध व्यवहार अनि सबै कुरो शुद्ध प्रेम थियो। यस्तो प्रेम थियो कि त्यो प्रेमबाट एक इन्ची पनि तलमाथि भयो भने बरु ज्यान समर्पण गरिदिने, तर प्रेमलाई कहिल्यै चाहिँ नि त्यसको विक्षिप्त पारेर नगर्ने।
ट्रु लभ, ट्रु लभ थियो त्यो बेला।
त्यस्तो थियो।
अहिले त अब एउटा केटीले 10 जनासँग केटासँग लभ गरे हुन्छ नि, एउटा केटाले 10 जनासँग केटीसँग लभ गरे।
लभ गरे हुन्छ, लभ गरे हुन्छ, त्यो हुन्छ, त्यो विकृत प्रेम हो। यो विकृत प्रेमलाई सुधार्नको लागि नै गड्स लभ स्टोरी मैले चाहिँ लेखेको। किन यो यत्रा विश्वभरका किताबहरू छन्, लभ स्टोरीका उपन्यासहरू कति छन्, यो गड्स लभ स्टोरी किन चाहियो? प्रेमको परिभाषा के हो, प्रेम कसरी गर्नुपर्छ, त्यो गड्स लभ स्टोरी पढोस्। गड्स लभ स्टोरी पढेपछि बल्ल प्रेम के हो त्यसको स्ट्यान्ड पोजिसनमा मैले दिन चाहन्छु।
अब अहिलेको गुरु, अहिलेको जति पनि शास्त्रहरू छन्, अहिले जति पनि बुक लेखिन्छन् होइन, प्रेम भन्ने बित्तिकै ठ्याक्कै सम्भोगमा गएर जोडिन्छ अहिलेको हो।
हो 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 हो, होइन, प्रेम भन्ने बित्तिकै गएर समूहमा जोडिन्छ, यो अत्यन्त गलत हो।
त्यो बेलामा पनि त्यस्तै हुन्थ्यो।
प्रेम भन्ने बित्तिकै भावनात्मक प्रेम, आत्मीय प्रेम, मानसिक प्रेम, वैचारिक प्रेम, सैद्धान्तिक प्रेम, दार्शनिक प्रेम, प्रेमको परिभाषा त कति छ कति भन्दैन नि, प्रेम हो। त्यो प्रेम यस्तो प्रेम हो कि त्यो भनेको अमृत हो, अमृत। जस्तै हामीले समुद्र मथनमा अमृत पान गरेपछि तृप्त हुन्छ भने त्यो प्रेम हो। अहिलेको प्रेम जुन हामीले परिभाषा गरेका छौँ त्यो प्रेमलाई मैले प्रेमै भन्दिनँ। अहिले त विकृत प्रेमलाई कसरी संशोधन, मलाई चिन्ता ठुलो बढ्यो। मलाई यो संसारको बारेमा साह्रै प्रेमको बारेमा म यो किताब लेख्नुभन्दा अगाडि मलाई चिन्ता धेरै बढ्यो। यो प्रेमको परिभाषा भएन भने मैले त धेरै दिन, धेरै एक महिना जति चिन्तन गरेँ, प्रेमको परिभाषा भएन, प्रेम कसरी मान्छेलाई परिभाषित गर्ने होला भन्दा ल मैले गड्स लभ स्टोरी लेख्नुपर्छ, मैले इन्क्वायरी गर्नुपर्छ, त्यहीँभित्र छ सागर भनेर मैले प्रेमको संसारको विकृत प्रेमसँग चिन्तित भएर मैले किताब लेखेँ। त्यसै कारणले गर्दा यो प्रेम कस्तो छ कि अब भगवान् कृष्णको प्रेमतिर मन लाग्यो।
भनेपछि अब शिवजीसँग अरू केही जोडिएको छैन।
शिवजीसँग धेरै छ, किराँत किराँतिनीको स्वरूप पनि छ। एकपटक के भयो त भनेर भन्दाखेरि शिव र पार्वती चाहिँ नि सँगै कैलाश मानस पर्वतमा हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो। अनि शिवजीलाई पार्वतीको परीक्षा लिन मन लाग्यो ल, अनि ठ्याक्क दुईजना गफ गरेर शिव पार्वती प्रेममा आलिङ्गन गरेर बसिरहेको बेलामा अनि त्यो अवस्थामा शिवजी फ्याट्टै विलयमान तयार हुनुभयो, विलय हुनुभयो। विलय भइसकेपछि अनि पार्वती त आत्तिनु भयो, ओहो मेरो श्रीमान, मेरो पतिदेव कहाँ जानुभयो, के गर्नुभयो, कसो गर्नुभयो भनेर भन्दाखेरि शिवजी त पशुपतिनाथमा आएर किराँतको स्वरूप धारण गरेर बस्नु आएको। खोज्दा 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 कोही नपाएपछि यसो ध्यान दृष्टिले पार्वतीले हेरेको त ठ्याक्कै चाहिँ नि किराँतको रूपमा धारण गरिरहेको छ। अब शिवजीले किराँतको रूप धारण गरिसकेपछि म पनि अब किराँतिनी रूप धारण गरेर जान्छु भनेर किराँतिनी रूप गरेर राम्ररी भएर छनक्क रूप सौन्दर्य भएर कति कति राम्री पार्वती त अब के गुणगान यो हाम्रो मुखले गुणगान गर्नै सक्दैन, त्यति राम्री भएर किराँत त्रिपुरा सुन्दरी भन्दा राम्री, अब सरा त के राम्री र पार्वती त्यति राम्री भएर अनि चाहिँ नि उहाँ जानुभयो।
किराँती बन्नु त्रिपुरा सुन्दरी भन्दा नि राम्री।
त्यहाँ गइसकेपछि अब किराँत रूपको अगाडि चाहिँ नि गइसकेपछि अनि यसो हेर्दा त शिवजीले त आफू जस्तै किराँतिनी चाहिँ नि स्वरूप चाहिँ त्यहाँ देख्दाखेरि पार्वतीलाई देख्दा ओहो